जय मसीह। आज म तपाईहरुसँग विश्वासीहरूले गर्नुपर्ने एकदमै महत्त्वपूर्ण प्रार्थनाबारे बताउन गइरहेको छु र त्यो प्रार्थना रहेको छ दुष्टहरूको योजना विफल पार्ने शक्तिशाली प्रार्थना। हामीले किन यस प्रकारले प्रार्थना गर्न आवश्यक छ? दुष्ट हाम्रो सम्बन्ध परमेश्वरसँग राम्रो भएको चाहँदैन। अदृश्य शक्ति जसले हामीलाई त्यसको इच्छामा, चाहनामा बसमा पार्न खोज्छ र निराशा हालिदिन्छ। पावलले एफिसी 6:12 यसरी भनेका छन् कि हाम्रो युद्ध चाहिँ शरीर र मासुको विरुद्धमा नभई अन्धकारका शक्ति र प्रधानताहरूको विरुद्धमा भनेका छन्। यसै कारणले गर्दाखेरि हामी सचेत हुन आवश्यक छ। प्रार्थना हाम्रो शक्तिशाली हतियार हो। दुष्टले हामीलाई लडाउन, नाश पार्न खोज्छ। अनि पहिलो पत्रुस 5:8 पनि पत्रुसले भनेका छन् कि तिमीहरूको शत्रु दियाबलस गर्जने सिंह झैँ चाहिँ बसिरहेको छ, तिमीहरू चाहिँ होसियार रहो भनेर चाहिँ त्यहाँनिर पत्रुसले हामीलाई बताउँदछ। यसै कारणले गर्दाखेरि हामीले शक्तिशाली प्रार्थना दुष्टको विरुद्धमा गर्न आवश्यक छ। आउनुहोस्, दुष्टको योजना विफल पार्ने शक्तिशाली प्रार्थना हामी गरौँ। तपाईँले मसँगै यो प्रार्थना गर्न सक्नुहुन्छ। प्रिय परमेश्वर पिता, म तपाईँको सामु आउँदछु। तपाईँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। म घोषणा गर्दछु, मेरो विरुद्धमा बनाएको कुनै पनि हतियार म विरुद्ध लाग्ने छैन अनि प्रत्येक दुष्ट शक्ति म माथि बोलेका नकारात्मक शक्तिहरू येशूको नाउँमा म रद्द गर्दछु। परमेश्वर पिता, म माथि राखिएको दुष्टको सबै पासोलाई तपाईँले नष्ट गरिदिनु भएको होस् र तपाईँको बाहुलीले मलाई घेर्नुहोस्। स्वर्गदूतको पहरा तपाईँले मलाई दिनुभएको होस्। परमेश्वर पिता, दुष्टको प्रत्येक योजनाहरू तपाईँले विफल बनाइदिनु भएको होस्। त्यसका सबै कुराहरू, त्यसका सबै योजनाहरू तपाईँले उदाङ्गो बनाइदिनुहोस् ताकि त्यसले मलाई प्रहार गर्न नपाओस्। सबै प्रकारका दुष्टको उद्देश्यहरू तपाईँले नष्ट पारिदिनु भएको होस्। म येशूको नाउँमा विजय भएको छु। तपाईँ मसँग हुनुहुन्छ। म कुनै खतरादेखि डराउने छैन। दुष्टको कुनै चाल, दुष्टको कुनै पनि शक्ति म माथि आइपर्ने छैन, कारण तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। कारण तपाईँको हातमा मेरो भविष्य छ। दुष्टले कुनै पनि ममा हानि गर्न पाउने छैन, मलाई छुन पाउने छैन। प्रभु, म प्रार्थना गर्छु, तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्यलाई घोषणा गर्दछु। परमेश्वर पिता, त्यसै गरी तपाईँले मलाई दुष्ट र अधर्मी व्यक्तिहरूबाट बचाउनु भएको होस्, कारण तपाईँ मेरो ढाल हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ। प्रार्थना गर्दछु ती दुष्ट व्यक्तिहरू जसले म विरुद्ध र मलाई लडाउन खोजिरहेको छ, तिनीहरूको योजना प्रभु विफल बनाइदिनु भएको होस्। मेरा पाइलाहरू, मेरा हरेक कदमहरू तपाईँले सुरक्षा राखिदिनुहोस् र म मेरो जीवन तपाईँको हातमा राख्दछु। जसरी तपाईँले दुष्ट व्यक्तिहरूबाट, जसरी तपाईँले दुष्ट व्यक्तिहरूको योजनाबाट दानियललाई त्यो सिंहको खोरबाट प्रभु बचाउनुभयो, त्यसरी नै परमेश्वर पिता तपाईँले मलाई तपाईँको अनुग्रहमा राख्नुभएको होस्, ताकि मानिसहरूको चालले, मानिसहरूले म माथि गर्न लागेका नकारात्मक कुराहरूले कुनै पनि प्रभु हानि नगरेको होस्। प्रभु, म प्रार्थना गर्न चाहन्छु, तपाईँको बाहुलीले, तपाईँको सुरक्षाले म माथि ढाकिदिनु भएको होस्। जसले म विरुद्धमा योजनाहरू बनाइरहेको छ, जसले मलाई हानि पुर्याउन खोजिरहेको छ, त्यस्ता व्यक्तिहरूको सबै योजनालाई तपाईँले रद्द गरिदिनु भएको होस्। परमेश्वर पिता, म त्यसै गरी प्रार्थना गर्न चाहन्छु, अन्धकारको शक्ति, शैतानिक शक्ति र त्यसको आक्रमणको विरुद्धमा प्रभु म प्रार्थना गर्न चाहन्छु। प्रभु, दुष्टले कहिल्यै पनि हामीले असल गरेको चाहँदैन। अनि प्रभु, तपाईँको वचनमा लेखेको छ यूहन्ना 10:10 चोर त चोर्न अनि मार्न आउँछ, तर म त तिमीहरूलाई प्रशस्त जीवन दिन आएँ भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। म अन्धकारको शक्ति, त्यसले प्रभु हाम्रो जीवनमा ल्याउने बाधाहरूलाई येशूको नाउँमा प्रभु म बाँध्दछु। त्यसको नकारात्मक शक्ति म अनि मेरो परिवार र मेरो सेवकाईमा प्रभु त्यसले गर्ने आक्रमणलाई येशूको नाउँमा म इन्कार गर्दछु। दुष्ट, तेरो कुनै पनि शक्ति छैन। येशूको रगतले म धोइएको छु। तेरो शक्तिलाई, तेरो आक्रमणलाई येशूको नाउँमा म बाँध्दछु। म दुष्टको शक्ति, त्यसले ल्याउने डर, सबै कुरालाई येशू ख्रीष्टको नाउँमा म बाँध्दछु। र तपाईँको वचन प्रस्थान 14:14 म घोषणा गर्दछु, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। प्रभु, तपाईँको वचनलाई हामी अनुसरण गर्छौँ र प्रभु साँच्चै हामी त्यस्ता दुष्टका शक्तिहरूलाई प्रभु हामी इन्कार गर्दछौँ। दुष्ट शक्ति, त्यसका सबै प्रकारका प्रभु साँच्चै पिता अन्धकारिक शक्तिलाई येशूको नाउँमा इन्कार गर्दछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई विजेताहरूभन्दा अझ बढी विजेता बनाउनु भएको छ। म माथि कुनै पनि श्राप लाग्ने छैन, दुष्टको कुनै पनि टुनामुना शक्तिले काम गर्ने छैन। दुष्टले म माथि बोलेका झुटलाई तपाईँले चुप गराउनुहुनेछ। दुष्टले म माथि गर्न लागेका आक्रमणलाई तपाईँले रोक्नुहुनेछ।
प्रभु, तपाईँको कृपा अनुग्रह म माथि छ। तपाईँ मेरो शक्ति हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ र तपाईँले मेरो प्रार्थना सुनिसक्नु भएको छ। म विश्वास गर्दछु दुष्टले म माथि बनाएका, मलाई अन्धकारमा पार्नको निम्ति बनाएका योजनाहरू, मलाई निराशमा पार्नको निम्ति बनाएका योजनाहरूलाई तपाईँले विफल बनाइदिनु भएको छ। धन्यवाद परमेश्वर पिता, सबै कुरा म तपाईँको हातमा राख्न चाहन्छु। धन्यवाद, तपाईँले मेरो प्रार्थनालाई सुन्नुभयो। सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, हामीले यसरी दुष्टको योजनाहरू विफल पार्नको निम्ति प्रार्थना गर्न सक्छौँ। याद राख्नुहोला, तपाईँको विश्वास एकदमै आवश्यक छ। जब हामी कमजोर हुन्छौँ, दुष्टले मौका पाउँछ हामीलाई लडाउनको निम्ति, हामीलाई फसाउनको निम्ति। यस कारणले गर्दाखेरि तपाईँको विश्वासको प्रार्थना आवश्यक छ। तपाईँले येशूको नाउँमा घोषणा गर्न आवश्यक छ र बाइबलले भन्दछ हामी विजेताहरूभन्दा अझ बढी हौँ। यस कारणले गर्दाखेरि हामी नडराइकन हामीले यस प्रकारको प्रार्थना चाहिँ हामीले गर्न सक्छौँ। र यस प्रकारको प्रार्थनाले हामी दुष्टसँग हामीले इन्कार गर्ने प्रार्थनाले चाहिँ हाम्रो विश्वासलाई अझै धेरै बढाउँदछ र अझै परमेश्वरमा निर्भर हुनको निम्ति चाहिँ हामीलाई सहायता पुग्दछ। येशूले पनि हामीलाई दुष्ट विरुद्धमा प्रार्थना गर्नको निम्ति सिकाउनु भएको छ। उहाँले मत्ती 6:13 चाहिँ परीक्षामा हामीलाई पर्न नदिनुहोस् तर दुष्टबाट बचाउनुहोस् भनेर हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। आशा गर्दछु आजको यस भिडियोले हामीले दुष्टको योजना विरुद्धमा कसरी प्रार्थना गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले जानिसकेका छौँ। हुन्छ, हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।